पनि नखोज्ने। अनि अर्को भनेको हरेक रूपमा हामीले कठिनाइहरू भोग्यौँ होइन, आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा। त्यो सङ्घर्षसँग जुधिरहँदाखेरि पनि अब धेरै मलाई म आफू स्थानीय चुनावमा आउँदाखेरि पनि यो कुराहरू आए, राजनीतिले मेरो सर्वस्व लुट्यो, हाम्रो बुबाको मृत्यु भयो। अर्को भन्दा पनि मेरो आमा, उहाँलाई चाहिँ अब उहाँ महिला मान्छे हो, उहाँलाई चाहिँ मऱ्यो भनेर टु the death माओवादीले पिटेर फालेको थियो। बुवा बितेर जानुभयो होइन, तर आमा अझैसम्म पनि त्यो पीडाबाट बाहिर निस्किन सक्नु भएको छैन, अझै पनि उहाँको जिउ दुख्छ, हड्डीहरू।
कारण सम्झनुहुन्छ बुवालाई चाहिँ किन त्यस्तो गरिएको थियो?
उहाँहरूले चाहिँ अब एउटा राजनीतिक सफाइ भन्नुभएको थियो विज्ञप्ति, अब प्रत्यक्ष कारणहरू त होइन, उहाँहरूलाई मारिसके पछाडि एउटा राजनीतिक सफाइ गरियो भन्ने खालको विज्ञप्ति आएको थियो अरे, प्रत्यक्ष होइन, माओवादीले नै जिम्मेवारी लिनुभएको हो।
ए, विज्ञप्ति चाहिँ थियो, जिम्मेवारी लिनुभयो।
तर दुःखद कुरा के थियो भन्दाखेरि त्यतिखेर चाहिँ उहाँ पार्टीकै अभियानमा जाँदाखेरि जब युद्ध विराम भइसकेको थियो त्यो अवस्थामा
शान्तिको लागि अभियान,
कति सालमा हो?
शान्ति अभियान चलाएको थियो पार्टीले 2060 सालमा चैत महिनामा हो उहाँको होइन, हाम्रो पार्टीले चलाएको थियो।
जिल्लाव्यापी शान्तिको लागि अभियान भनेर उहाँको थियो।
त्यो अभियानमा जाँदाखेरि जब चाहिँ युद्ध विराम भइसकेको अवस्थामा त्यो घटना भयो, त्यो हाम्रो लागि अलिकति स्वीकार्न गाह्रो पनि छ त्यो हिसाबले होइन। अब राजनीतिमा आउनुको कारण अब मैले अघि पनि भने, स्थानीय चुनावमा पनि सोध्नु भएको थियो कि जस्तो कि धेरै गुमायो हामीलाई त राजनीतिले पाएको त केही पनि छैन नि त, व्यक्तिगत रूपमा हामीले गुमाएका मात्र छौँ, एउटा राम्रो परिवार गुमायौँ, हाम्रो बचपन गुमायौँ, पुरा उमेर मेरो आमाको भनौँ न त्यो एउटा जीवनै नष्ट भयो।
यहाँनिर जोडौँ न, जसरी अब हो हो,
अझै पनि हामीहरू दिदी, म, भाइ, हामी चारजना हो होइन।
कतिजना दाजुभाइ दिदीबहिनी हजुर? हजुर,
अब डाइरेक्ट भन्दाखेरि किन भन्दाखेरि हामीले त्यो घटनालाई एउटा विरोधको रूपमा, एउटा नेगेटिभ रूपमा हेर्नुभन्दा पनि यसलाई रचनात्मक रूपमा लिएर भनौँ न, अब कसरी हामीले चाहिँ देशको लागि गर्न सकिन्छ।
जस्तो मान्नुहोस् न, त्यसरी नै चाहिँ युद्धको बेलाका घटनाहरूको चाहिँ अहिले चाहिँ पेचिलो रूपमा आइरहेका छन् कतिपय होइन, त्यो मिल्न सकिरहेका छैनन्, कति आयोग बनेका छन् होइन। तपाईँ त्यो भोग्नुभयो, भोगेर फेरि अहिले पार्टी एक भयो होइन। मान्नुहोस् अब तिनै मान्छेहरूले पनि तपाईँलाई भोटिङ गरे होलान् होइन। अहिले तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, यसलाई कसरी मूल्याङ्कन गर्नुपर्छ?
फरक कुरा हो यो। त्यो घटना भनेको टोटल राजनीतिक एजेन्डा हो जस्तो लाग्दैन, त्यो छानबिन पनि होला होइन। यदि त्यो अब उहाँ एउटा पार्टीको नेता हुनुहुन्थ्यो, एउटा शान्ति अभियानमा जानुभएको थियो, त्यो हिसाबले चाहिँ उहाँलाई सुनियोजित ढङ्गले त्यो कुरा गरियो। अब त्यसको छानबिन पनि होला, छुट्टै निकाय छ, त्यो फरक ढङ्गले गएको छ। तर त्यो घटना भयो भन्दैमा हामीले चाहिँ एउटा व्यक्तिगत रूपमा प्रतिशोध लिने, हामी बदला लिन जाने या भनौँ न एउटा समाजप्रति अब देशप्रति वितृष्णा राख्ने भन्ने कुरा त्यो गलत कुरा हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जुन बलिदान उहाँले चाहिँ आफ्नो देशका लागि ज्यान गुमाउनु भएको थियो होइन, एउटा शान्तिको अभियानको लागि जाँदाखेरि ज्यान गुमाउनु भएको थियो, उहाँका ती सपनाहरू भनौँ न जुन अभिभारा लिएर जुन सपना बोकेर उहाँ राजनीतिमा होमिनु भएको थियो, त्यो जिम्मेवारी कहीँ कतै हामीलाई छोडेर जानुभएको छ जस्तो लाग्छ। त्यो पुरा गर्नको लागि पनि हामीले सकारात्मक रूपमा चाहिँ यसलाई लिएर म आफै राजनीतिमा होमिएको हो।
अहिले उहाँहरूसँग सहकार्य भइरहेको छ, त्यसमा केही अब त्यसमा त केही कुरा उठ्दैन होला।
हजुर हजुर, भइरहेको छ। होइन, छैन, मैले भने नि त्यो फरक बाटो हो, त्यो एउटा घटना थियो होइन।
तपाईँलाई त्यो बाटोमा लियो,
अब त्यो राजनीतिक एजेन्डा पनि थिएन, राजनीतिक घटना पनि हो जस्तो लाग्दैन, राजनीतिक घटना होइन, त्यसको छानबिन हुन्छ पक्कै पनि।
अब राजनीतिक घटनाक्रम भएन नि, त्यस
म चाहिँ अब त्यो चाहिँ म अब अहिले हामी त्यो घटना हुँदाखेरि सानो उमेरको पनि थियौँ होइन, हामीलाई धेरै कुरा जानकारी पनि थिएन।
व्यक्तिगत प्रतिशोध हो कि केही हुनसक्छ अरू कुरा। अब यत्रो समय बितिसक्यो, त्यसको प्रमाण त के हुन्छन्, कसरी छानबिन होला?
होइन, त्यो त डकुमेन्टेसन बनेको छ, छानबिनहरू भइरहेको छ, ढिलो चाँडो त्यो छानबिन पक्कै पनि हुन्छ होइन।
डकुमेन्टेसन छ।
अब यो चाहिँ के अरे हाम्रो मेलमिलाप आयोगले
अनि सुन्नु न, जस्तो अब हजुरको बुवा त अब चाहिँ अब परिवारको अब लिडर हुनुभयो हाम्रो समाजको अनुसार होइन, अब त्यो देशकै जिल्लाकै पनि लिडर हुनुभयो। अनि कमाउने मान्छे पनि बितेपछि तपाईँको परिवार चाहिँ कसरी चल्यो?
मेरो आमा जागिरे, हजुर पक्कै पनि हामीलाई अब हामी अहिले एउटा म इन्जिनियर पढेर सकेको मान्छे, राजनीतिक पृष्ठभूमि पनि म आर्थिक रूपमा एकदमै कमजोर सामान्य, बुवा पनि जागिर छोडेर आउनुभएको मान्छे होइन।
तपाईँ बाहिर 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 पढ्नुभयो होइन,
अब हामीलाई चाहिँ घर धान्नको लागि चाहिँ आमाको जो स्वास्थ्यकर्मी अनमी हुनुहुन्छ उहाँको जागिरले गर्दा अलिकति हामीलाई सपोर्ट भयो। अब ऋण जोखो गरेर पनि उहाँले हामीलाई यो स्टेजमा पुर्याउन, अब कतिपय छात्रवृत्ति पनि हामीहरूले पायौँ त्यो हिसाबले यो
भाइ बहिनी दिदी भाइ बहिनीले चाहिँ कसरी पढ्नु, उहाँहरूको के छ?
होइन, त्यही नै हो। हामीहरूको घर भाडा भनौँ न, एउटा घर नेपालगञ्जमा घर पनि थियो, त्यो घर भाडाले र आमाको जागिरले र मामाहरूले पनि यसो एउटा पारिवारिक रूपमा सपोर्ट गर्नुभयो हरेक कुराले। त्यसले गर्दाखेरि चाहिँ एउटा सिर्जना भनौँ न, एउटा अवसरले धेरै ठाउँमा हामीले छात्रवृत्तिहरू पनि पायौँ। भाइ बुढानीलकण्ठ स्कुलमा छात्रवृत्तिमा पढ्यो, म पनि अब +2 स्कलरसिपमा पढेँ, अब निजामती कर्मचारीको छात्रवृत्ति हुन्छ, त्यो हिसाबले विभिन्न अवसरहरूलाई पक्रिँदै हामीहरू यहाँसम्म आयौँ। हो,
अनि पोलिटिक्स चाहिँ पिएनमा आयो, के अरे पियुमा आएपछि पोखरा सुरु गर्नुभयो।
पोखरा विश्वविद्यालय। हजुर,
पहिला बुवाहरूको लिगेसीकै कारणले त्यहाँ पुग्नुभयो कि म केही कुरा बुझेँ भनेर बुझेर पुग्नुभयो?
म सुरुमा राजनीतिमा होमिँदाखेरि मलाई पारिवारिक पृष्ठभूमि म भन्न चाहन्छु, म भनौँ न एउटा स्वीकारयोग्य कुरा, मलाई सङ्गठनको अखिल भन्ने नाम पनि थाहा थिएन। म एउटा पारिवारिक पृष्ठभूमिको मान्छे हुँदाहुँदै पनि मैले भने मेरो जीवनकालको म 20 वर्ष घरभन्दा बाहिर बसेँ, म प्रत्यक्ष धेरै कुरा जानकार थिएन। तर म पोखरा विश्वविद्यालयमा गएँ, स्वतःस्फूर्त जब मैले त्यहाँ भनौँ न एउटा धेरै नेगेटिभ कुराहरू विश्वविद्यालयमा अलिकति त्यतिखेर चाहिँ थिचोमिचो हुने, नेता भनौँ न केही सङ्गठनका व्यक्तिहरूले चाहिँ फीहरू नबुझाउने, नियममा इन्ट्रान्सहरू स्वतःस्फूर्त फेयर नहुने, त्यो खालको अनियमितताहरू व्यापक रूपमा थियो हामी पोखरा विश्वविद्यालयमा आउँदाखेरि। र एउटा सोचाइ हाम्रो कन्हैयालालले अस्ति भर्खरै पनि बोल्नु भएको छ, डुबिरहेको मान्छेलाई चाहिँ हामीले बाहिरबाट हेरेर बचाउन सकिँदैन, कोही डुबिरहेको छ भने चाहिँ त्यसलाई बचाउनलाई हामी हाम फाल्नै पर्छ। पक्कै पनि मेरो दिमागमा त्यो स्ट्राइक भएको हुनसक्छ त्यो बेला, म राजनीति नै गर्छु, म नेता बन्छु भन्ने नियतले म चाहिँ विद्यार्थी राजनीतिमा आएको पक्कै पनि थिएन। म इन्जिनियरिङ पढ्न आएको थिएँ, इन्जिनियर पढेर अब आफ्नो बाजुरा जिल्लाको होइन विकास गरौँला भन्ने हेतुले नै आएको थिएँ। अब तर चाहिँ त्यहाँको अवस्थाले, पोखरा विश्वविद्यालयको जटिल अवस्थाले चाहिँ मलाई चाहिँ विद्यार्थी राजनीति गर्ने एउटा परिस्थिति ल्यायो र यसलाई चाहिँ विश्वविद्यालयलाई चाहिँ एउटा ग्रिपमा लिनलाई चाहिँ हामी सङ्गठनमा आबद्ध हुनपर्छ भन्ने हेतुले चाहिँ म लाग्यो।
परिस्थिति ल्यायो होइन,
त मेरो फ्यामिली ब्याकग्राउन्ड नेता भएर त्यो भएर चाहिँ म पक्कै पनि होइन, तर अहिले स्थानीय चुनावमा चाहिँ त्यो कुरासँग जोडियो है। फेरि म पृष्ठभूमि भएकै कारणले, मेरो बुवाको त्यो इतिहासको कारणले म चाहिँ स्थानीय चुनावमा चाहिँ उभिएको।
जोडियो। जस्तो तपाईँ स्थानीय चुनावमा जानुभन्दा अगाडि सङ्गठनमा कहाँ हुनुहुन्थ्यो, के हैसियतमा हुनुहुन्थ्यो?
म अनुराग सबुको केन्द्रीय सदस्य अहिले रनिङ हो, रापस पनि भइयो हामी अनुराग सबुको। पोखरा विश्वविद्यालयको केन्द्रीय कमिटीको हामी महिला विभाग प्रमुख पनि थिएँ। अब म चाहिँ अब सुरुवात चाहिँ क्लास कमिटीबाटै सुरु गरेर चाहिँ केन्द्रीय कमिटीसम्म पुगेँ।
अब सानै उमेरमा चाहिँ अब चुनाव जितेर जनप्रतिनिधि पनि हुनुभयो होइन।
हजुर,
अब यो के भन्नुहुन्छ तपाईँलाई पियु पढ्दै गर्दा अब त्यो जोइन गर्दै गर्दा पछि चाहिँ के भन्नुहुन्छ, त्यही विकृति विरुद्ध मात्रै लडौँला भन्ने थियो कि लङ टर्ममै पोलिटिक्स गरौँला भन्ने केही थियो?
होइन थिएन पक्कै पनि। मैले भने नि म नेता बन्छु भन्ने हेतुले म राजनीतिमा लागेको पनि होइन, म नेता बन्ने नै भयो, म इन्जिनियरिङ फिल्ड पढ्न पनि पर्थेन होला। त्यो एउटा चाहिँ त्यहाँको अवस्थाले सिर्जना गरेको परिस्थिति हो त्यो होइन।
अनि ठिक छ, त्यो अलिकति।
अब तर पोखरा विश्वविद्यालयबाट निस्किसके पछाडि अब त्यहाँबाट पनि पुष्टि हुन्छ, म जागिरमा गएँ, म राजनीति कन्टिन्यू गरेन। तर जब म बाजुराको परिवेशमा गएँ त्यहाँ पनि फेरि ठ्याक्कै आयो, त्यहाँ डुबिरहेका मान्छेहरूलाई बचाउनलाई म फेरि त्यही पानीमा हाम फाल्नुपर्ने अवस्था आयो।
अनि जस्तो मानौँ न, अब यहाँ त यताको पोलिटिक्सको कुरा भयो होइन। अब अहिले गाउँपालिका भने गाउँपालिका भनेका अब तपाईँको 3वटा गाविस भन्नुभयो, कुनैमा त 5-7वटा पनि बनेका छन् होइन।
हजुर
अब त्यो गाउँपालिकाको चाहिँ वडा अध्यक्ष, नगरपालिका वडा अध्यक्ष पनि ठुलो पोस्ट हो।
हजुर,
अब गाउँपालिका नगरपालिकाको उपमेयर भनेको त अनि एउटा त अब तपाईँको ठाउँ छुट्टै होला, तर एउटा ठुलै पोस्ट हो। त्यहाँसम्म चाहिँ कसरी पुग्नु हो, कसरी त्यहाँ के अरे तपाईँको चाहिँ उपमेयरको उम्मेदवारीको कुरा अलिकति कुरा गरौँ न।
होइन कस्तो छ भन्दाखेरि त्यहाँ पनि नेतै नभएर बाजुरा जिल्ला विकट भन्दैमा त्यहाँ चाहिँ कोही पनि जान्ने मान्छे नभएर, सच्ची मान्छे नभएर हामी पालो पाएको हो जस्तो लाग्दैन होइन। एउटा सम्मान स्वरूप मैले चाहिँ त्यहाँ आफै इच्छा व्यक्त गरेको थिएँ, म जागिरी भन्दाखेरि चाहिँ हामी युवाहरूले नै केही गर्नुपर्छ देशमा। अब हामी सधैँ कस्तो भन्दाखेरि हामी अब हाम्रो एउटा प्रवृत्ति युवा जेनेरेसनमा हामी बाहिर बस्ने, आफू बाहिर जाने, अनि देशलाई चाहिँ गाली गर्ने, केही पनि भएन भने यहाँका सिस्टमहरूलाई नेगेटिभ कुराहरू मात्र देख्ने, त्यो प्रवृत्ति हाबी भइरहेको बेलामा आफूलाई चाहिँ देशमै केही गर्नुपर्छ होइन, चाहे जुनसुकै फिल्ड होस्, राजनीतिक होस्, जागिरे जीवन हो, केही गर्नुपर्छ भन्ने भाव चाहिँ थियो। त्यो हिसाबले चाहिँ मैले आफैले म चाहिँ राजनीतिमा म यो पदमा काम गर्न चाहन्छु भने र संयोगवश भाग्यवश भनौँ न एउटा सकारात्मक ढङ्गको त्यो विकट ठाउँमा पनि नेताहरूले एउटा ठुलो हृदयका साथ अरूहरूको पालो मिचेर पनि मलाई पालो दिनुभयो।
पहिला
एउटा भनौँ न एउटा पृष्ठभूमिले नै हुनसक्छ, एउटा उहाँले चाहिँ अवसर दिनपर्छ भन्ने।
तपाईँ त्यहाँका पुराना सिनियरहरूले पनि सपोर्ट गर्नुभयो?
हजुर पक्कै पनि त्यसमा चाहिँ विरोध कसैको पनि आएन। र त्यहाँको मुख्य कुरा त्यहाँको स्थानीयको, अब हुन त प्रत्यक्ष म स्थानीयसँग धेरै नजिक हुन पाएको थिएन व्यक्तिगत रूपमा, तर एउटा बुवाको प्रभावले गर्दाखेरि बुवाले जुन कार्यकाल आफ्नो गाविस अध्यक्ष चलाउनु भएको थियो त्यही हिसाबले चाहिँ मलाई आउनुपर्छ भन्ने खालको एउटा मागले पनि म त्यहाँ पुगेको हो।
जस्तो अब गाउँपालिकाको निर्वाचनको कुरा गरौँ, मैले के अरे नगरपालिकाको मैले थाहा पाएअनुसार चाहिँ मेयरमा चाहिँ फरक पार्टीको आउनुभयो होइन, उपमेयर हजुरले जित्नुभयो होइन। अब के भन्नुहुन्छ, तपाईँभन्दा करिब करिब अब नगरपालिकाको गाउँपालिकाको उम्मेदवार हुने मान्छेहरू चाहिँ मेयरहरू अधिकांश त झन्डै झन्डै तपाईँको उमेर जति नै राजनीतिक अनुभव भएको हुनुहुन्छ, उहाँले हार्नुभयो, तपाईँले जित्नुभयो, यसलाई कसरी लिनुहुन्छ, कसरी के कारणले सम्भव भयो त्यो चाहिँ?
यसका धेरै कारणहरू छन्, मसिनो रूपले केलाउने हो भन्ने पछाडि होइन, ठ्याक्कै यही कारण भन्ने चाहिँ छैन।
तपाईँको दृष्टिकोणको कुरा गरौँ, तपाईँको दृष्टिकोणको कुरा गरौँ न।
अब मलाई अलिकति मेरो आफ्नो बुझाइ चाहिँ एउटा पब्लिक सेन्टिमेन्ट, व्यक्तिगत रूपमा पनि उहाँहरूले भोट दिनुभयो जस्तो लाग्छ। यसको मतलब यो होइन कि उहाँ चाहिँ असक्षम भएर जित्नु भएको, म त आफ्नो पार्टीको क्याडर भए पछाडि पक्कै पनि प्रतिद्वन्द्वी काङ्ग्रेसको भन्दा त हाम्रै क्याडर सक्षम छन् भन्नेमा म विश्वस्त छु।
हो, त्यो त हुनै पर्यो।
एजेन्डाको हिसाबले, अभिभावकको हिसाबले होइन। अब टिकट दिने विषयमा पनि त्यस्तै खालको उम्मेदवारलाई जो चाहिँ मास्टर गर्नुभएको छ लमा, एउटा सक्षम व्यक्तिलाई दिएको थियो। अब एउटा चाहिँ अब पब्लिक सेन्टिमेन्ट पनि जोडियो जस्तो लाग्छ बुवाको घटनाले गर्दाखेरि।
कति
अनि अर्को भनेको अब केही गर्न सक्छ भन्ने हिसाबले पनि हुनसक्छ।
कति तपाईँ के अरे अब यो निर्वाचनको अघिल्लो निर्वाचनको अनि तपाईँहरूले थाहा पाए अनुसारको चाहिँ हाम्रो अवस्था चाहिँ कस्तो थियो पार्टीको त्यहाँ चाहिँ?
पार्टीको हिसाबमा त्योभन्दा पछिल्लो चुनावमा भनौँ न, एक स्टेप अगाडिको चुनावमा चाहिँ त्यहाँ एमाले बलियो भएको ठाउँ हो होइन।
हो,
त्यो हिसाबले पनि अहिले कहीँ कतै हामी जितिहाल्छौँ, एउटा गाविस हाम्रो कम हो, तर भोटको हिसाबले हामीहरू 600-700 भोट अगाडि थियौँ पुरानो भोटको।
तिनटै गाविसमा हाम्रो बलियो हो।
त्यो हिसाबले पनि एउटा त्यो पार्ट पनि मुख्य भयो, हामी जितिहाल्छौँ भन्ने हिसाबले।
तपाईँ
हाम्रो अहिले म एक्लै पनि आएको हो, किनकि एमालेको पनि अल्पमत छ त्यहाँ, एमालेको वडा अध्यक्षहरू पनि धेरै हार्नुभयो। त्यो भएर पनि वडा अध्यक्ष सबै हारे पछाडि त प्रमुख मात्र आउने कुरा पनि हुन्थेन।
हाम्रो के भन्छ हाम्रो हाम्रो व्यक्तिगत भोटले तपाईँले जित्नुभयो, एउटा सेन्टिमेन्ट्स पनि भयो, युवा पनि हुनुभयो, जित्नुभयो।
एउटा व्यक्तिगत भोट आएर चाहिँ म जिते हो जस्तो लाग्छ।
तर तपाईँहरूको भोट चाहिँ अब यहीँनिर राजनीतिक समाज बुझ्ने भनेको यहीँनिर हो। जस्तो तपाईँहरूको भोट अगाडि हुँदाहुँदै तपाईँहरूले कोले चाहिँ बहुसङ्ख्यक चाहिँ उम्मेदवारले चाहिँ किन हार्नुभयो त? के तपाईँको दृष्टिकोण चाहिँ के?
मैले भने नि त्यो एउटा व्यक्तिगत भोट पनि हो, त्यो विभिन्न कारणहरू छन्, जस्तो कि मेरो बुवाको
होइन, तपाईँको जित्नेको कुरा गरिनँ मैले, अरूको हार्नेको कुरा गरेँ।
उहाँले हार्नुको कारण।
होइन, अरू अधिकांशले हार्नेको कुरा के कारण के? उमेर वडा अध्यक्ष पनि कमले जित्नुभयो भन्नुभयो नि त, अनि हजुरको पार्टी अगाडि थियो भन्नुभयो होइन, के पार्टले चाहिँ भूमिका खेल्यो? तपाईँको दृष्टिकोण हुन्छ नि, कहिलेकाहीँ जातिको पार्टले भूमिका खेल्छ होइन, कहिलेकाहीँ चाहिँ अब एजेन्डाको कारणले भूमिका खेल्छ, कहिलेकाहीँ पैसाको कारणले भूमिका खेल्छ, विविध हुन्छ नि चुनाव भनेको त। तपाईँले भएको चुनावको दृष्टिकोण चाहिँ के हो मैले खोजेको थियो?
मैले भन्न मिल्छ मिल्दैन सामाजिक मिडियामा, अब त्यो म अलिकति उनै छु होइन। अब अलिकति हेर्दाखेरि पैसा पनि हाबी भएको हो कि भन्ने हामीलाई आभास भएको छ एउटा। अनि कहीँ कतै पैसा मात्र नभएर पनि हाम्रो पनि तयारी नपुगेको हो कि, हामी स्वतःस्फूर्त जितिहाल्छौँ कि हाम्रो भोट बढी छ भनेर ढुक्क भएर पनि हामी चाहिँ हारेको हो कि जस्तो लाग्छ है।
हो नि, होइन होइन, अब यहाँनिर चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले कमजोरी, तपाईँहरूले स्ट्रङनेस र कमजोरी चाहिँ अब पार्टीका निकै भित्री कुरा भन्दा अरू त चाहिँ तपाईँहरूले चाहिँ उ पनि गर्न तयार हुनुपर्छ।
अनि अर्को कुरा, अर्को चाहिँ अर्को पनि होइन, एउटा अर्को पनि के भूमिका हुनसक्छ भन्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्थानीय चुनावको महत्त्व बुझाउन नसक्नु पनि एउटा मुख्य कारण हो जस्तो लाग्छ कि। उहाँहरू चाहिँ कस्तो भयो भन्दाखेरि देशभरि नै भनौँ न, सधैँ चुनाव आउने जाने र यो उहाँहरूले चाहिँ यो सधैँ उस्तै हो, चुनाव एकचोटि भोट हाल्ने हो जाने हो, उहाँहरू फर्किनु हुँदैन। त्यो भएर चाहिँ जसोलाई दिए पनि हुन्छ, मैले एक भोट यसलाई दिएर के हुन्छ र भनेर फ्यामिली रिलेसनहरू जोडियो। उहाँहरूले चाहिँ सही उम्मेदवार छान्नमा भनौँ न त्यति साह्रो ध्यान दिनु भएन जस्तो लाग्छ। त्यो कहीँ कतै हामी नेतृत्व पक्षको पनि कमजोरी हो, हामीले बुझाउन नसक्नु उहाँहरूलाई।
कति कति मतान्तरले जित्नुभयो? कति थिए मतदाता, कति मतान्तरले जित्नुभयो?
मैले 150 भोटले जितेँ, हाम्रो मेयर साहबले पनि लगभग त्यतिले हार्नुभयो।
कति थिए मतदाता?
हाम्रो 7000 एराउन्ड।
150 मतान्तरले जित्नुभयो। अच्छा, अब चुनावको कुरा भयो, पहिला कुरा पनि गरियो, अब चुनाव पछिको कुरा गरौँ न। तपाईँ अब उपमेयर हुनुहुन्छ, उपमेयर भएपछि तपाईँ न्यायिक समितिको संयोजक हुनुभयो होइन, तपाईँको केही जिम्मेवारी छन् होइन, पार्टी अल्पमतमा तपाईँको पक्ष अल्पमतमा भएपछि काम गर्न अप्ठ्यारा सजिला कसरी के महसुस गरिरहनु भएको छ?
पक्कै पनि म जुन योजनाका साथ राजनीतिमा या स्थानीय चुनावमा होमिएको थिएँ, अब हामीलाई के एक्सपेक्टेसन थियो भन्दाखेरि हाम्रो पार्टीले जित्ला, हामी चाहिँ एकदम कोअर्डिनेट गरेर प्लानिङ गरेर द्रुत गतिमा काम गरौँला भन्ने थियो होइन। तर चुनावको रिजल्टले अलिकति परिवेश फरक गरायो। तर खुसीको खबर के छ भन्दाखेरि म उपप्रमुख हुँदै गर्दाखेरि पनि कतिपयको बुझाइ यो कमजोर पद हो, मेयर नभए पछाडि मात्र काम गर्ने पोस्ट हो भन्ने बुझाइ छ। तर म त्यहाँ गइसकेपछि प्रत्यक्ष मैले बुझेको छु उपप्रमुखलाई यति शक्तिशाली बनाएको छ कानुनले, उहाँलाई चाहिँ योजना अनुगमनको पाठ दिएको छ, जसले गर्दा चाहिँ उहाँहरू भ्रष्टाचार प्रत्यक्ष रूपमा उहाँले जान्यो भने पछाडि अनियमित रूपमा भएको योजनाहरूको भुक्तानी रोक्न सक्नुहुन्छ। त्यसले भनेपछि प्रत्यक्ष यो भ्रष्टाचार रोक्ने हात चाहिँ भूमिका चाहिँ उपप्रमुखको हातमा हुन्छ। अर्को भनेको जनतासँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्ने, न्याय दिने काम एउटा न्यायिक समितिको संयोजक सिङ्गो न्यायपालिका उहाँहरूको हातमा छ। अर्को भनेको सङ्घ संस्था हेर्ने काम, सङ्घ संस्थाको समन्वयन पनि उपप्रमुखलाई दिएको छ होइन। त्यो पनि एउटा सङ्घ संस्थालाई कुन बागडोरमा लैजाने, कुन प्लानिङमा लैजाने भन्ने कुरा पनि उहाँको हातमा हुन्छ। अर्को मुख्य पाटो चाहिँ कहीँ कतै धेरै ठाउँमा छुटेको छ, बजेट तर्जुमा समिति भन्ने हुन्छ हामीहरूको, जसले चाहिँ बजेट गराउँछ।
बजेट तयार गर्छ।
वडा भेलाबाट ल्याइसके पछाडि त्यो बनाउने समिति भनेको बजेट तर्जुमा समिति हुन्छ, त्यसको संयोजक उपप्रमुख हुन्छ। उहाँले चाहिँ बजेट बनाएर चाहिँ कार्यपालिकामा पास गर्ने हो, त्यस पछाडि नगरसभामा लिने हो भने पछाडि त्यो एउटा प्लानिङ गराउने, फाइनल गर्ने काम पनि प्रमुखको हुन्छ, यति धेरै शक्तिशाली बनाएको छ त्यो हिसाबले होइन।
अब यो कानुन त भयो होइन।
होइन, अवसर पाएँ भन्ने हो, मैले यति धेरै सेक्टरमा काम गरिरहेको छु होइन।
अनि यी
चुनौती त पक्कै पनि छ,
अनि होइन ती काम तपाईँले भने जस्ता कामहरू तपाईँको नगरपालिकामा सम्पन्न गर्न ती लैजान चाहिँ तपाईँ फरक, तपाईँ अर्को पार्टीको हुनुभयो, बहुमत अरूको भएपछि तपाईँलाई कतिको उहाँले कस्तो कोअपरेट गर्नुभयो?
चुनौती नै छ। एक हिसाबले हामी फरक पार्टीमा भइसके पछाडि होइन, अब हरेक कुरा मिल्छ भन्ने पनि हुँदैन।
मिलेर जाउँ न्यायसङ्गत गरौँ भन्ने कुरा हुन्छ कि पेलेर जाउँ भन्ने हुन्छ कि कस्तो तपाईँले कस्तो अनुभव गर्नुभयो, कतिको लागू गर्न सक्नुभएको छ?
यसमा चाहिँ क्लियरली नढाँटेर भन्ने हो भने पछाडि पहिलो वर्ष चाहिँ उहाँहरूलाई चाहिँ हामी बहुमत छ भन्ने एउटा आडम्बर थियो होइन। हामीलाई पहिलो वर्ष चाहिँ एउटा बहुमतको हिसाबमै लिनुभयो, सर्वसम्मत हाम्रो बजेट आएन, उहाँहरूलाई पेलेरै लिनुभयो। अब एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा जितको उन्माद पनि हुनसक्छ, हामी जितेका छौँ बहुमत छ भन्ने खालको। र एक वर्षमा अलिकति हाम्रो कुराहरू नमान्दाखेरि त्यहाँ चाहिँ टुक्रे योजनाहरू आउने, अनियमितता हुने र रिजल्ट नदेखिने खालको योजना आइसके पछाडि पछिल्लो त्यो दोस्रो वर्षको बजेट तर्जुमा चाहिँ हाम्रो सर्वसम्मत आयो, एउटा सहमति आयो। त्यो बिचमा चाहिँ हामीले सङ्घर्ष पनि गऱ्यौँ होइन, उहाँहरूलाई कन्भिन्स गर्न। हामीले त हामीलाई प्रयोग गर्ने हो जस्तो लाग्छ, उहाँहरूले चाहिँ हामीलाई जति खटायो सफल हुने प्रमुख हो, भोलि उपप्रमुख सफल भए कमैले भन्छन्, बहुमत उहाँहरूको पार्टीमा छ। त्यो हिसाबले चाहिँ हामी सहयोग गर्न पक्कै पनि तयार छौँ। हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन, समाज बनोस् भन्ने हो एउटै स्वार्थ भनेको। त्यो कुरामा चाहिँ हामी उहाँको योजना भनौँ न आर्थिक लोभभन्दा माथि उठेर चाहिँ समाजलाई सोच्ने भने चाहिँ कुनै पनि विवाद आउँदैन, हामी चाहिँ मिलेर काम गर्न सक्छौँ।
तपाईँको मेयर चाहिँ कस्तो पृष्ठभूमिको, कति उमेरको हुनुहुन्छ?
उहाँ चाहिँ अब व्यक्तिगत रूपमा आलोचित नगरिहालौँ होइन, कतिपय कुराहरू अब बाहिर भन्न पनि मिल्दैन।
होइन होइन, त्यति मात्रै।
उहाँ चाहिँ अब 40 वर्षको हुनुहुन्छ। अब व्यवसायको हिसाबले उहाँको पृष्ठभूमि भन्दाखेरि उहाँ चाहिँ ठेकेदार हो।
ए हजुर,
अहिले त्यति भनौँ।
अच्छा। अनि के भन्छ के अरे यो बिचमा असहमति, नोट अफ डिसेन्ट त्यस्तो आन्दोलन के भयो कि भएन तपाईँ कहाँ कस?
आन्दोलनै त भएन, तर जस्तो कि अलिकति मेरो कुरा उहाँहरूसँग नमिल्ने भनेको एउटा चाहिँ बिलको भुक्तानी दिने विषयमा अलिकति बढी विवाद आउँछ, किनभने हाम्रो चाहिँ डोजर चलाउँदाखेरि अलिकति बढी अनियमितता हुने घटना छ। त्यो विषयमा चाहिँ म आफै पनि कतिपय रोडहरू नाप्न गएर मैले भुक्तानीहरू रोकिदिएको छु आफै होइन, त्यो चाहिँ प्रयोग गरेको छु मैले आफ्नो शिक्षा त्यहाँ चाहिँ। अनि अर्को भनेको अलिकति त्यहाँ हाम्रो परिपाटी के छ भन्दाखेरि टुक्रे योजना बढी दिने, आयमूलक योजनाहरूतिर ध्यान गएको छैन, सामाजिक विकासमा ध्यान गएको छैन, शिक्षाको गुणस्तरमा ध्यान दिन सकेको छैन। त्यहाँको हाम्रो अहिलेको जनप्रतिनिधिको स्तर भनेको खानेपानी, भौतिक पूर्वाधार मात्र विकास हो भन्ने एउटा सोचाइ छ होइन। त्यसलाई चिर्न चाहिँ हामीलाई चुनौती भइरहेको छ। यो कुरामा चाहिँ हामीले चाहिँ सामाजिक विकासलाई पनि ध्यान दिनपर्छ, भनौँ न आर्थिक स्रोत बढाउनको लागि बजेट लगाइनुपर्छ, क्वालिटी एजुकेसनलाई प्राथमिकता राख्नुपर्छ भनेर सङ्घर्ष गरिरहेको छौँ। त्यो कुरामा चाहिँ विवाद आउँछ हाम्रो धेरै।
अनि नगरको प्लानिङ केही बनाउनु भएको छ?
अब प्लानिङ त पक्कै पनि अब नगर स्तरीय भएका छन्, व्यक्तिगत भन्ने कुरा हुँदैन। हामीले चाहिँ गुरु योजना बनाएको छौँ।
होइन, जस्तो गुरु योजना भन्नु भन्नु खोज्यो।
अब चाहिँ पहिलो वर्ष
गुरु योजना अब त गुरु योजनाकै विषयमा लामो कुरा हुनसक्छ, मुख्य कुरा के समेट्नु भएको छ एकजोड बुँदा भनिदिनु न।
हाम्रो त नगरपालिका घोषणा भइसक्दाखेरि पनि हाम्रो समस्या अझै पनि भौतिक पूर्वाधार नै हो, बेसिक निड हो, पहिलो प्राथमिकता त त्यही नै हो, हाम्रो रोड हो, स्वास्थ्य, खानेपानी अनि एजुकेसन, यो कुराहरू हो। र अर्को दोस्रो पाटो भनेको अब मैले अघि भनिहालेँ, यी पाटो हेर्दा हेर्दै हामीले कहीँ कतै सामाजिक विकासलाई पनि प्राथमिकतामा दिनपर्छ, पछाडि छुट्न हुँदैन, त्यसलाई पनि सँगसँगै लैजानुपर्छ भनेर एउटा चाहिँ कृषिलाई प्राथमिकतामा दिने, अर्को भनेको पर्यटन आय आर्जन कसरी गर्न सकिन्छ, त्यहाँको चाहिँ संसारको हाम्रो तिलिचो ताल पछाडिको उच्च स्थानमा रहेको ताल छ, त्यहाँ पाटनहरू छन्, अद्वितीय बुढीनन्दा ताल, त्यो ऊ भनेको अब हामीले अझै पनि प्रचार गर्न सकेका छैन, दोस्रो उच्च स्थानमा छ तिलिचो पछाडिको भनेपछि त सेकेन्ड, वर्ल्डकै सेकेन्ड हाइएस्टमा भयो एल्टिट्युडको हिसाबले एउटा सुन्दर ताल छ, पाटनहरू छन्।
के हो नाम त्यसको?
त्यो कुरालाई प्रवर्धन गर्नलाई हाम्रो यो केन्द्र सरकारले पनि 100 डेस्टिनेसनमा हाम्रो नगरपालिकाको त्यो योजनालाई समेटेको छ। त्यो हिसाबले आर्थिक समृद्धि पनि कसरी ल्याउन सकिन्छ, त्यहाँका स्थानीय सामानहरू प्रवर्धन गरेर, जस्तो कि त्यहाँको अर्ग्यानिक सिस्नो हुन्छ, हाम्रो ओखरहरू हुन्छ, टिमुरहरू हुन्छ होइन, यिनीहरूलाई चाहिँ कसरी प्रवर्धन गरेर काठमाडौँसम्म पुर्याउन सकिन्छ त्यतातिर पनि टार्गेट गरिरहेको छ।
थियो त्यहाँको हामी प्लानिङको कुरा गर्दैछौँ, प्लानिङको कुरा बताउनु भयो हजुर।
आर्थिक सम्बन्धीसँग ध्यान दिइरहेछौँ हामीहरू, भनौँ न त्यो आय आर्जनसँग, भौतिक पूर्वाधार त नर्मलै भयो।
अनि त्यो तपाईँकोतिरको चाहिँ अब दुई तिनवटा कुरा अझै गर्नु बाँकी छ। तपाईँको नगरपालिका, तपाईँको जिल्लातिर महिलाको अवस्था चाहिँ कस्तो छ?
समग्रमा त्यहाँको स्थानीयको एकदमै भनौँ न अवस्था मापदण्ड गर्ने भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हो होइन, लाइफ एक्सपेक्टेन्सी हो, इन्कमको कुरा हो, त्यो अरू जिल्लाभन्दा एकदमै न्यून नै छ।
हो,
अझ दुर्गमको ठाउँ समग्रमा समाज त्यति पछाडि परिरहँदा हामी त्यहीँ बसेर नजिकबाट हेर्दाखेरि महिलाको अवस्था अझ दर्दनाक अवस्था छ। अब भनौँ न एउटा गालीका लवजहरू बोलिनु, अर्को भनेको कामको विभाजन पनि अलिकति अन्यायपूर्ण यतातिर त्यो सायद शिक्षित वर्गहरूमा त्यो हुँदैन, त्यहाँ चाहिँ अप्ठ्यारो कामहरू मुख्यतः महिलाहरूको भागमा दिइदिएको छ, पूजा गर्ने काम, अब सजिला कामहरू चाहिँ पुरुषका भागमा हुन्छन् हाम्रो होइन, एउटा त्यो पनि छ। अर्को चाहिँ कुरीतिले पनि कहीँ कतै हाम्रा संस्कृतिका नाममा, धर्मका नाममा चाहिँ महिलाहरूलाई चाहिँ अझै पनि मुख्यतया अब छाउपडीकै विषयमा जोडौँ, छाउ हुँदाखेरि चाहिँ बाहिर बस्ने चलन छ, त्यसमा कहीँ कतै महिलाहरू आफै पनि दोषी हुनुहुन्छ।
हो,
त्यो उहाँहरूको व्यक्तिगत भन्दा पनि एउटा समाजको त्यो चलिआएको चलन हामीले बुझाउन नसक्नु पनि त्यसको कारण हो।
त्यसलाई
बालविवाह जस्ता समस्या पनि त्यो महिलासँगै जोडिने कुराहरू हुन्, यो खालका समस्याहरू छन्।
कसरी त्यो छाउपडीहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ घटना मान्छेको ज्यानै गएको कुरा पनि आउँछन्। तपाईँहरूको चाहिँ नगरपालिकाले चाहिँ त्यसको विषयमा केही गरेको छ?
यसमा चाहिँ हामीले अघिल्लो वर्ष नै म निर्वाचित हुँदाखेरि नै मलाई एउटा इच्छा यो क्षेत्रमा चाहिँ काम
तपाईँको निर्वाचनको प्रतिबद्धता पनि केही थियो त्यो विषयमा?
पक्कै पनि होइन, मलाई चाहिँ आफू प्रतिबद्धता उहाँहरूलाई चाहिँ व्यापकै एजेन्डा चाहिँ हामीले गराइएन, किनभने त्यो एजेन्डा गराएर जाँदाखेरि हामीलाई एउटा नतिजा चाहिँ नेगेटिभ आउन सक्थ्यो होइन, समाजमा सोसल कुराहरू।
सोसल कुरा हो, एकैचोटि चेन्ज हुँदैन होइन?
हामीले चाहिँ त्यसलाई चाहिँ चुनावी प्रतिबद्धता भन्दाखेरि पनि यो कुरामा त महिला आफै पनि रेडी हुनु हुँदैन, छाउपडी हटाउनुपर्छ भनेर कुनै पनि सेन्टिमेन्ट न पुरुष पक्ष न महिला पक्ष न वृद्ध पक्षहरू यसमा रेडी हुनुहुन्छ, कसैको पनि सपोर्ट छैन। त्यति हुँदा हुँदै पनि मेरो आफ्नो सोचाइ आफू निर्वाचित भए पछाडि यो कुरा चाहिँ म आफ्नो कार्यकालसम्म चाहिँ निर्मूल पार्छु है भन्ने एउटा आन्तरिक प्रतिबद्धता थियो। म निर्वाचित भएको पहिलो वर्षको कार्यकालमा चाहिँ मैले एउटा नीति बनाउन खोजेँ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ छाउगोठमा बस्नेहरूलाई हामीले विगतमा यो सुदूरपश्चिम छाउपडीले एकदमै प्रचलित भनौँ न एउटा प्रतिष्ठित ठाउँ हो, एउटा हाम्रो नेगेटिभ कुरा पनि हो, हाम्रो पहिचानै त्यही भएको छ। अहिले काठमाडौँमा चाहिँ बाजुरा भन्ने बित्तिकै छाउपडी, बछाम भन्ने बित्तिकै यो छाउपडीको जिल्ला भनेर एउटा चिनिने बाटो भएको छ होइन। त्यो हिसाबले चाहिँ काम पनि धेरै गरे सङ्घ संस्थाहरूले पनि वर्षौँसम्म 10-15 वर्ष भइसकेको छ यही क्षेत्रमा काम गरेका छन्, एनजिओहरूले काम गरेका छन्, आइएनजिओहरूले काम गरेका छन्।
रिजल्ट चाहिँ के छ उहाँ?
त्यही त भने जस्तो कि एउटा वर्किङ प्रवृत्ति कहीँ कतै हामीले चाहिँ मिस्टेक गरिरहेको छौँ कि जस्तो, रिजल्ट नआएको भन्ने त होइन, बुझेको छन् मान्छेहरूले। विगत 10 वर्षमा नेपाल सरकारले सङ्घ संस्थाले चाहिँ उहाँहरूलाई चेतना स्तर परिवर्तन गर्नमा ठुलो लगानी पनि गर्नुभयो, रिजल्ट पनि केही कतै उहाँहरूलाई चाहिँ अहिलेसम्मको रिजल्ट भनेको यो गलत हो भन्ने चाहिँ कहीँ कतै स्ट्राइक चाहिँ गरेको छ, तर प्रत्यक्ष भौतिक रूपमा परिवर्तन चाहिँ न्यून छ।
कति
छाउगोठै छोडेर व्यवहारमा लागू गर्न चुनौती होइन।
लागू नगर्ने, व्यवहारमा लागू नगर्ने चाहिँ कति छन्?
कति भन्नाले अब ठ्याक्कै जनसङ्ख्या चाहिँ अब भन्दाखेरि हाम्रो नगरपालिकाको विषयमा, मेरो नगरपालिकाको विषयमा कुरा गर्दाखेरि यो आर्थिक वर्षभन्दा पहिलाकोमा कुरा गरौँ, 8वटा वडामा सामान्य छ, त्यति फाटफुट छाउगोठ छन्।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई टेन्टेटिभली कुरा गरौँ न।
2टा वडामा अलि बढी समस्या, त्यो भनेको अझै हाम्रो नगरपालिकाको पनि दुर्गम ठाउँहरू हुन्, त्यहाँ चाहिँ अलि बढी समस्या थियो। र त्यसलाई चाहिँ चिर्नको लागि अब चाहिँ जनचेतनाले मात्र हुँदैन, किनभने चाहिँ हाम्रो त छाउगोठ छोडेर कोठामा आउने सङ्ख्या त औँलामा गर्न मिल्ने पनि छैन। रिजल्ट त हाम्रो त एकदमै डरलाग्दो तथ्याङ्क आयो, घोषणाहरू पनि सङ्घ संस्थाले कागजमै गरिदिए र अब सक्यो भनेर उहाँहरू जानुभएको छ, अब त्योमा लगानी फेरि आउँदैन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा मूल भनौँ न नीति कार्यपालिकाबाट चाहिँ नीति बनायौँ, छाउगोठमा बस्नेलाई चाहिँ नगरपालिकाका सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गराइनेछ भनेर चाहिँ हामीले चाहिँ त्यसमा त्यो सेवा सुविधामा सामाजिक सुरक्षा भत्ता पनि हुनसक्छ, उपभोक्ता समितिमा बस्न नसक्ने र अर्को सिफारिस सुद्धा नदिने त्यो खालको नीति पास गरायौँ। त्यसलाई टेकेर हामीले कार्यविधि पनि बनायौँ, अहिले गुरु योजना पनि बनाएर एउटा मास्टर प्लान बनाएर कार्यपालिकाबाट हामीले पास गरिसकेको छौँ होइन। तर हाम्रो टार्गेट के हो भन्दाखेरि कहीँ कतै यस्तो गरिनु हुँदैन, बाध्यात्मक बनाइनु हुँदैन भन्ने खालको कुरा पनि आएको छ, तर म त्यो कुरामा चाहिँ कति पनि सहमत छैन।
जस्तो अनि त्यो कुरा चाहिँ निश्चितता गर्ने प्रमाण ऊ चाहिँ के आधार चाहिँ के?
आधार भनेको हामीले चाहिँ तथ्याङ्क सङ्कलन पहिलो 15 दिन चाहिँ हामीले चाहिँ ल है नगरपालिकाले यो निर्णय गरेको छ, तपाईँहरू आफ्नो भएको छाउगोठ आफै भत्काउनुहोस् भनेर हामीले चाहिँ एउटा सूचना जारी गऱ्यौँ र एउटा सकारात्मक रिजल्ट त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको 125वटा छाउगोठ उहाँहरू स्थानीय आफैले भत्काउनु भयो, त्यो एउटा पोजिटिभ कुरा थियो। अहिले हामीले दोस्रो चरणको चाहिँ वडा अध्यक्षहरूबाट तथ्याङ्क सङ्कलन गर्दाखेरि 10 देखि 15वटा छाउगोठ मात्र मेरो नगरपालिकामा भौतिक रूपमा इस्ट्याब्लिस छन्। तर त्यति भन्दैमा 15वटा परिवार मात्र छाउगोठमा बस्ने भन्ने म भन्दैन, एउटै छाउगोठमा चाहिँ धेरै परिवारको घर पनि एउटा कमन रूपमा युज गरिराख्नु भएको छ।
अनि यो कुरा त यो कुरा लेडिज भएकोले पनि तपाईँले बढी उठाउनु भयो होला, उपमेयर भएको उसले पनि यो अघि कुरा गरिहाल्यौँ।
त्यही भएर चाहिँ
यो कुरामा मेयर अरू अरू जनप्रतिनिधिहरूले चाहिँ तपाईँलाई कस्तो सपोर्ट गर्नुभयो?
यसको भन्दाखेरि एकदमै राम्रो कुरा उठाउनु भयो, किनभने यो एजेन्डा हो पक्कै पनि होइन, हो पक्कै पनि हो।
कहिलेकाहीँ त उहाँ त्यहीभित्र पनि चाहिन्छ भन्ने पनि पर्नुहुन्छ नि त।
जस्तो कि अहिले आएको समस्या भनेको महिला अधिकारका कुराहरू, महिला समस्याको कुराहरू, यो चाहिँ महिलाको एजेन्डा हो, यसलाई महिलाले मात्रै हेर्नुपर्छ।
हो,
नारी दिवसमा महिला नेताहरू जानै हुँदैन, गए पनि अतिथि बनेर आइहाल्नुपर्छ। यो बनाएका नीतिहरू त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ठेक्का चाहिँ महिलाहरूको मात्र हो भन्ने एउटा गलत प्रवृत्ति थियो। म एक वर्ष चाहिँ त्यसको भिक्टिम भएँ होइन। यो कुराहरू उठाउँदाखेरि उहाँहरू चाहिँ पोजिटिभ रूपमा नलिदिने, यसलाई चाहिँ ठुलो समस्याकै रूपमा नलिने महिलाको एजेन्डाहरू।
तपाईँ तपाईँको महानगरमा कतिजना हुनुहुन्छ महिला कार्यपालिकामा?
तर जब चाहिँ हाम्रो नगरपालिकामा हाम्रोमा 8जनामा 5जना, 6जना, 6जना महिला, 10जना, 10, 10, 10,
वडा अध्यक्ष हुनुहुन्छ? वडा अध्यक्ष कतिजना हुनुहुन्छ? 10जना वडा अध्यक्ष होइन, महिला कति हुनुहुन्छ वडा अध्यक्षमा?
0।
उपमेयर मात्रै हो। अच्छा, ल अगाडि बढ।
अनि पहिलो वर्ष चाहिँ उहाँहरूको सपोर्ट आएन, तर दोस्रो वर्षमा एउटा दुःखद घटना हाम्रै नगरपालिकामा घट्यो, मिडियामा पनि आयो होला त्यो कुरा, तपाईँहरूले सुन्नुभयो होला। अम्बिका बोहरा छाउगोठमा बसी सुतिरहेको अवस्थामा उहाँको दुईवटा सन्तानसहित तिनैजनाको एउटै छाउगोठमा मृत्यु भयो निस्सासिएर। त्यो चाहिँ उहाँको वडा भनेको हिउँ पर्ने वडा थियो, त्यहाँ चाहिँ जाडो हुँदाखेरि भेन्टिलेसन थिएन। त्यो घटना